नमस्ते, नयाँ पुस्ता लिएर आज हामी आइसकेका छौँ। अबको 5 मिनट हामी सँगै रहने ल। अभिषेकको लक्ष्य, कम छैनौँ हामी। हामी सबैको केही न केही लक्ष्य हुनैपर्छ। तपाईँको लक्ष्य के हो? साथी अभिषेकको चाहिँ ठुलो गायक बन्ने लक्ष्य छ।
नमस्ते, मेरो नाम अभिषेक सिलवाल र म कक्षा 7मा पढ्छु र मेरो विद्यालय VS निकेतन हो। बिहान उठ्ने बित्तिकै मेडिटेसन गर्छु अनि त्यसै मेडिटेसन एउटा will दिन्छ, एउटा काइन्ड अफ इन्सपिरेसन दिन्छ, गाउन सक्छु मैले, पोजिटिभिटी एकदमै पोजिटिभ भाइब्सहरू दिन्छ मलाई। मैले गिटार किन्छु भनेर भनेको थिएँ अनि त्यसपछि मम्मी र बुवाले एउटा खालको च्यालेन्ज जस्तो राखेको त 90% कटाउनुपर्छ अनि मात्र गिटार पाउँछ। अनि त्यसपछि त्यही बेला मैले एक्चुअली ठ्याक्कै 90 पुर्याएँ। अनि त्यसपछि काकाले किनिदिएछ फर्स्ट गिटार, एक्चुअली त्यो अलि रक टाइपको गिटार थियो। अनि त्यसपछि मैले त्यहीँदेखि गीत गाउन सुरु गरेँ। मैले लाइक 1 इयर गिटार त्यत्तिकै थन्क्एँ। अनि त्यसपछि 5 क्लासमा म्युजिक इन्स्ट्रुमेन्ट भन्ने क्लब थियो हाम्रो, क्लासेस हुन्थ्यो। अनि त्यसपछि तीबाट सिकेँ मैले। फर्स्ट इयरमै वेस्टर्न गिटार पाएँ अरूसित। अनि त्यसरी नै सिकेँ मैले। त्यही इयर सिङ्गिङ कम्पिटिसन नि जितेँ। मेरो आइडल चाहिँ जेसन मराज हो, किनकि ऊ एकदमै इन्सपायर्ड भएर गाउँछ। कुनै स्टोरी भेटेपछि लिरिक्स लेखिहाल्छ, उसले गाइहाल्छ। अनि उसको गीतहरू एकदम राम्रो छ। I'm yours, I won't give up, remedy, त्यो सबै राम्रो छ। अनि एड सेरेनको नि मलाई मनपर्छ एकदमै गीतहरू। नेपालीबाट हेर्नु भने सुगम पोखरेल, मनको दैलो, झिल्के, एकदमै रमाइलो गीतहरू हुन्छ। आफै म्युजिकहरू कम्पोज गर्छु। मैले 2-3 वटा गीत नि गरेको छु, आमा, अनि त्यसपछि journey of life, nature song. म एकदम इन्सपायर्ड भएर नेचरलाई हेरेर, लाइफलाई हेरेर, अरूको लाइफलाई हेरेर कस्तो छ, अनि त्यसपछि सबै कुराहरू हेरेर लिरिक्स हेर्छु। मेरो दिमागमा आफै लिरिक्सहरू आउँछ, किनकि मैले त्यो इन्भाइरोमेन्ट हेरेको हुन्छु। प्यारेन्ट्सहरूले बुझ्नु पर्यो मेनली, किनकि एकचोटि नि कसैले म यस्तो बन्छु भन्दाखेरि प्यारेन्ट्सले नै तिमी यस्तो बन भन्दाखेरि या पेन हुन्छ। I think career नै बनाउँछु मैले। म एकदमै चर्चित कलाकार बन्न चाहन्छु। वर्ल्डले नोन हुनुभन्दा नि आफू रमाएर गाउन चाहन्छु। Life is not a waste, not a destiny. Life is now and you are free. No chance and I take, I don't know chance and I hate. Be happy today, tomorrow will take care of itself.
लक्ष्य पुरा होस्। अभिषेकलाई नयाँ पुस्ताको शुभकामना। मेहनत र आत्मविश्वासले हामीलाई कहिले कमजोर हुन दिँदैन। चितवनका दृष्टिविहीन साथीहरूलाई नै हेरौँ न।
इनर व्हील क्लब अफ भरतपुरले दृष्टिविहीन विद्यार्थीलाई सहयोग गर्न आयोजना गरेको कार्यक्रममा गीत गाएर विद्यार्थी साथीहरूले सबैलाई भावुक बनाउनुभयो। उहाँहरू चितवनको नारायणी नमुना माध्यमिक विद्यालयमा अध्ययन गर्ने दृष्टिविहीन विद्यार्थी हुनुहुन्छ। यस कार्यक्रममा इनरव्हील क्लब अफ भरतपुरले विद्यार्थीहरूलाई 1,50,000 रुपैयाँ सहयोग गरेको थियो।
हाम्रो दैनिक जीवनमा आइपर्ने हरेक कार्यहरूमा विशेष सहयोग पुर्याउँछ, जसले विशेष गरेर चाहिँ हामीलाई पढाइ लेखाइको कार्यहरूमा चाहिँ महत्त्वपूर्ण स्थान दिएको छ। त्यसैले मलाई निकै गौरव र रमाइलो अनुभव लागेको छ।
करिब 1000 विद्यार्थी पढ्ने नारायणी नमुना माध्यमिक विद्यालयमा 27 जना दृष्टिविहीन विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ। उहाँहरूका लागि ब्रेल लिपिको माध्यमबाट पढ्ने व्यवस्था मिलाइएको छ।
नर्मलसँग बसेर पढ्न पाउँदा चाहिँ हामीलाई अलिकति सहज चाहिँ भएको छ, किनभने टिचरहरूले अगाडि लेख्नुहुन्छ, बोर्डमा लेख्नुहुन्छ, त्यो कुराहरू आफ्ना साथीहरूले भनिदिन्छन् अनि उनीहरूले भनिदिएको सुनेर हामीले लेख्छौँ।
अहिलेसम्म यहाँबाट 26 जना विद्यार्थीहरूले प्रवेशिका परीक्षा उत्तीर्ण गरिसक्नु भएको छ।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बाई।